सुर्यबिनायक हरित कृषि तथा थोक बजार प्राली नेपालका चर्चित व्यवसायी नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईज्यूले जुन मेहनत गरेर यहाँ शुभारम्भ गर्नुभएको छ, आज यसको उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण यो व्यवसायसँग जोडिनुभएका व्यवसायी साथीहरू, किसान साथीहरू, यो क्षेत्रमा आसपास बसोबास गर्ने आमा बुवा दिदीबहिनीहरू, सम्पूर्ण युवा कमरेडहरू, त्यसमा पनि आजको कार्यक्रमको अर्को विशेषता भनेको पूर्व जनमुक्ति सेना र बहिर्गमित जनमुक्ति सेनाका साथीहरू देशभरिबाट 22,000 को लिस्ट हाम्रा अध्यक्ष आजका प्रमुख अतिथि कमरेड केपी ओलीलाई बुझाउनु हुने सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो र जुझारु अभिवादन टक्राउँछु। कार्यक्रमका सभाध्यक्ष, चर्चित व्यवसायी र अब नेताको रूपमा पनि आफ्नो छवि बनाइरहनुभएका दुर्गा प्रसाईजी, कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेकपा एमालेका उपाध्यक्ष एवं नेकपा एमाले संसदीय दलका उपनेता शालीन भद्र व्यक्तित्व आदरणीय सुभाष चन्द्र नेमाङज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, हामी आज यस्तो एउटा गजबको संजोग जुरेको छ। केपी ओली नेपालको राजनीतिको एउटा जबरजस्त स्थापित नेता हो। 2008 साल फागुन 11 गते उहाँको सूर्योदयमा जन्म भयो। उहाँको चिना टिप्पण हेर्ने ज्योतिषीका अनुसार उहाँ निकै बलियो र निकै चम्किलो भाग्य लिएर जन्मिनु भएको भन्ने कुरा ज्योतिषीहरूले पनि भन्दो रहेछन्। बाल्यकाल दुःखद भयो, आमाको मृत्यु भयो, अजामाले पाल्नुभयो, बुवाले मेहनत गर्नुभयो, पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो। हरेक कष्ट र दुःखलाई उहाँले सहेर, जुझेर, लडेर अगाडि आउनुभयो। राजनीतिक जीवन उहाँका निमित्त कहिले सहज भएन। क्रूर पञ्चायती व्यवस्थाले उहाँलाई 14 वर्ष जेल हाल्यो, गोल घरभित्र राख्यो। 14 वर्ष जेल बस्दा र गोल घरभित्र बस्दा पनि उहाँको आस्था कहिले डगमगाएन, उहाँको शिर कहिले झुकेन। जब उहाँ जेल मुक्त हुनुभयो, लोकतन्त्र आयो, नेकपा एमाले भित्र माधव नेपाल र झलनाथ खनालहरूको अधिनायकतावाद हाबी भयो। उहाँको अधिनायकतावादभित्र कमरेड केपी ओलीहरूले कहिले स्थान पाउनु भएन। उहाँलाई सधैँ दबाइयो, सधैँ भूमिकाविहीन बनाइयो, अनेक खालका आरोपहरू लगाइयो। तर उहाँ निरन्तर लाग्नुभयो। आफ्नो क्षमता, आफ्नो दक्षता, मुलुक निर्माणप्रतिको आफ्नो दृढतालाई उहाँले कहिले छोड्नु भएन। सिद्धान्त, विचार, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनलाई उहाँले कहिले छोड्नु भएन। उहाँ आज नेपालको कम्युनिस्ट आन्दोलनको एकताका नायकको रूपमा प्रस्तुत हुनुभयो। यद्यपि समकालीन नेताहरूले उहाँको त्यो उचाइ र त्यो व्यक्तित्वलाई सहन नसकेका कारणले आज माधव नेपाल उहाँसँग हुनुहुन्न, आज झलनाथ खनाल उहाँसँग हुनुहुन्न, पछि जोडिनुभएका कमरेड पुष्पकमल दाहाल प्रचण्डजी उहाँसँग हुनुहुन्न। उहाँहरू नहुँदा केपी ओलीको उचाइ घटेको छ त? केपी ओलीको पार्टीको प्रभाव घटेको छ त? नेकपा एमाले कमजोर भएको छ त? यो कारणबाट एनालाइसिस हो भने, गर्ने हो भने एमाले झन बलियो भएको छ, केपी ओलीको उचाइ अझ बढेको छ। समृद्ध नेपाल र सुखी नेपालको निर्माणको अभिभारको जिम्मा केपी ओलीले लिनुभएको कुराको एउटा जनताद्वारा त्यो अनुमोदन भएको छ। आज हामीले यो मञ्चबाट एमाले ठुलो छ, केपी ओली ठुलो छ भनेर भनिरहनु पर्ने अवस्था रहेन, किनभने प्रचण्ड र माधव नेपाल शेरबहादुर देउवाज्यूको केन्द्रीय कमिटीको बैठकको निर्णय कुरेर बसिरहनु भएको छ। एउटा भिखारीले कचौरा थापे जसरी काङ्ग्रेसले गठबन्धन गर्छ कि गर्दैन, काङ्ग्रेसले गठबन्धन गरेन भने हाम्रो भविष्य सकिन्छ, हाम्रो पार्टी सकिन्छ, त्यही भएर काङ्ग्रेसले गठबन्धन गरोस् भनेर पशुपतिनाथतर्फ धूप बालेर बसिरहेका छन्। शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी, काङ्ग्रेसका नेताहरू, उहाँहरू भन्दै हुनुहुन्छ एमाले कमजोर ठान्ने, अघिल्लो निर्वाचनमा म हारे भन्नुहुन्छ रामचन्द्र पौडेल एमालेसँग, शेरबहादुर देउवा अघिल्लो निर्वाचनमा म बाल बाल जिते भन्नुहुन्छ, अनि हामी गठबन्धन मान्दैनौँ भन्ने चितवन लगायतका जिल्लाहरूले उहाँले भन्नुहुन्छ। वडा अध्यक्ष जित्ने हैसियत छैन, एमाले हराउँछु भन्ने। आज काङ्ग्रेस गठबन्धन गर्न बाध्य छ। प्रचण्ड र माधव नेपाल गठबन्धनको नाउँमा काङ्ग्रेसको पुच्छर बन्न बाध्य छ। यो कुरा हाम्रो मुखबाट भनिरहनु परेको छैन। लोकतन्त्रमा निर्वाचन प्रमुख कुरा हो। लोकतन्त्रको सुन्दर पक्ष हो आवधिक निर्वाचन। जनताले आफ्नो अहिमतलाई स्वतन्त्र ढङ्गले प्रकट गर्ने हो। काङ्ग्रेसका साथीहरू, गठबन्धनका साथीहरू बार एसोसिएसनको चुनावको उदाहरण दिनुहुन्छ, इन्जिनियरिङ एसोसिएसनको उदाहरण दिनुहुन्छ, पत्रकार महासङ्घको उदाहरण दिनुहुन्छ। देशभरि 2-4 हजार मान्छेलाई त थुन्न सकिन्छ, होटलमा राख्न सकिन्छ, जबरजस्त भोट हलाउन सकिन्छ, तर देशभरि 1.5 करोड मतदातालाई कसैले केही गर्न सक्दैन। कुनै गठबन्धनमा भोट हाल्नुको निमित्त जबरजस्ती गर्न सक्दैनन्। हाम्रो यो क्षेत्रमा मात्रै 94,000 मतदाता छन्। गठबन्धन बनाएर आउनुहुन्छ भने म गठबन्धनवाला साथीहरूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु, यो निर्वाचन क्षेत्रमा गठबन्धन बनाउनु भएन भने तपाईँलाई एक चौथाइमा सीमित गर्ने हो काङ्ग्रेसलाई, गठबन्धन गर्नु भने एक तिहाईमा झार्ने हो। अब तपाईँभन्दा हामी 3 गुणा बढी मतले जित्छौँ, यो मेरो घोषणा हो, तपाईँले लेखेर राख्नुहोला। त्यही भएर गठबन्धन बन्छ भनेर हामी आतङ्कित हुनुपर्ने, भयभीत हुनुपर्ने कहीँ देखिँदैन। जता जाऊ एमाले, जता जाऊ युवा, महिला, दलित, पछाडि परेको वर्ग, समुदाय सारा एमालेको पक्षमा लहर आएको छ। त्यसको निमित्त राजनेता केपी ओलीले जुन भूमिका खेल्नुभएको छ त्यसको लागि म केपी कमरेडलाई फेरि पनि सम्मान गर्न चाहन्छु, उहाँप्रति श्रद्धा भाव प्रकट गर्न चाहन्छु। अब मैले दोस्रो विषय अलिकति छुन चाहन्छु। आज पूर्व जनमुक्ति सेनाका धेरै साथीहरू यहाँ हुनुहुन्छ। बहिर्गमित पूर्व जनमुक्ति सेनाका साथीहरूलाई स्वागत गरिरहँदा अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको शब्दलाई म फेरि दोहोऱ्याउन चाहन्छु। हिजो तपाईँको जोस, जाँगर र ऊर्जालाई क्रान्तिका बन्दुकको नालबाट सत्ता प्राप्त गर्न सकिन्छ भन्ने गलत राजनीतिक मान्यता र गलत सिद्धान्त आत्मसात गरेको प्रचण्डले तपाईँको त्यो ऊर्जा, त्यो जोस र त्यो जाँगरलाई व्यक्तिको अपहरण गर्ने कुरामा लगाउनु भयो, हत्या, हिंसा र लुटपाट गर्ने कुरामा लगाउनु भयो र तपाईँहरूलाई आतङ्कवादी र अपराधीको बिल्ला भिराउनु भयो। जब क्रान्ति सम्पन्न भयो उहाँको भाषामा, यद्यपि क्रान्ति सम्पन्न भएको थिएन, रुखमा चढेर काफल खान सक्नु भएन प्रचण्डहरूले, भुइँमा झरेको काफल खानुभयो, तर तपाईँलाई क्रान्ति सकिएको झुटो आश्वासन दिनुभयो, काङ्ग्रेससँग सम्झौता गर्नुभयो, गिरिजा प्रसादको पाउमा लगेर क्रान्तिलाई सुम्पन्नुभयो। आज शेरबहादुर देउवाको पाउमा लगेर त्यो क्रान्ति सुम्पँदै हुनुहुन्छ। त्यो कुरा लडाकु साथीहरूले बुझ्नुभएको छ। आज केपी ओलीले आह्वान गरिरहनु भएको छ, हे युवा साथीहरू, सर्टिफिकेट धितो राखेर लोन दिनुहोस्, विदेशबाट फर्किनु भएको छ भने तपाईँको श्रम सिपलाई धितो राखेर लोन दिनुहोस्। महिला उद्यमीहरू, दलित उद्यमीहरू, तपाईँहरू सबै राज्यको राष्ट्रिय पुँजी विकास गर्ने अभियानमा संलग्न हुनुहोस्। राष्ट्रिय पुँजीपति विशेष गरेर दुर्गा प्रसाई जस्ता साथीहरू, तपाईँले पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा राज्यमा उद्योग व्यवसाय र उत्पादनको काममा व्यापक रूपमा अभियान चलाउनुहोस्। युवाहरूलाई व्यापक रूपमा गोलबन्द गर्नुहोस्। हामीले सिङ्गापुरको इतिहास हेऱ्यौँ भने पनि ली क्वान you अथवा मलेसियाको इतिहास हेऱ्यौँ भने पनि मोहम्मद महाथिरहरूले एक चरण विदेश गएका युवाहरूलाई आफ्नो मुलुकमा आकर्षण दिएका छन्। दक्षिण कोरिया अथवा जुनसुकै विकसित मुलुकको इतिहास हेर्नुभयो भने विदेश गएका युवाहरूलाई आफ्नो देशमा ल्याएर सम्बन्धित देशले भूमिका दिएको छ, काम दिएको छ, रोजगारी दिएको छ, उत्पादनमा जोडेको छ। आज हाम्रो रेमिटेन्स किन घट्दैछ? आज हाम्रो व्यापार घाटा झन बढ्दैछ।
महँगी बढ्दैछ, अर्थतन्त्र टाट पल्ट्दैछ, आर्थिक क्षेत्रमा वित्तीय क्षेत्रमा लिक्विडिटी तरलता व्यापक भएको छ। अब कुन दिनदेखि ब्याङ्क बन्द हुने हो, कुन दिनदेखि लोड सेडिङ अन्त्य हुने हो, हामी चमत्कार खोजिरहेका छौँ। अब हामी कुलमान खोजिरहेका छौँ। अब कुलमानको बाउ आए पनि केही हुनेवाला छैन, किनभने वर्तमान गठबन्धनले यो मुलुकलाई तमासा देखाइरहेको छ। चाहे रड र डन्डीको करको सन्दर्भमा भन्नुहोस्, चाहे अटोमोबाइल्सको करको सन्दर्भमा भन्नुहोस्, चाहे आयल निगमभित्रको घोटाला भन्नुहोस्, चाहे विद्युत प्राधिकरणभित्रको घोटाला भन्नुहोस्, निर्वाचनको निमित्त 4 अर्ब पैसा बुझाउने जिम्मा जनार्दन शर्मालाई दिएको छ। त्यही भएर अर्थतन्त्र टाट पल्ट्दैछ। त्यहाँ भिखारीको रूपमा कचौरा थापिरहेका माधव नेपाल र प्रचण्डहरू यो सरकारमा छन्। अनि राज्यको स्रोत साधनलाई दुरुपयोग गरेर आफ्नो हैसियत बढाउने काङ्ग्रेसले नेतृत्व गरिरहेको छ। त्यही भएर अर्थतन्त्र टाट पल्ट्दैछ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, अमेरिका गएका, युरोप गएका युवाहरूले अब आफू मात्र त्यहाँ रहेनन्, बा आमालाई पनि डाक्न थाले। अनि यहाँ दाजुभाइसँग अंशमा छुट्याएको जग्गा पनि बेचेर लग्न थाले। हाम्रो पुँजी विदेशमा पलायन हुन थाल्यो। यो कुरालाई हामीले रोक्न आवश्यक छ, यो कुरालाई हामीले सच्याउन आवश्यक छ। त्यसको लागि दुर्गा प्रसाई जस्ता व्यापारीहरू जसले म नेपालको लागि केही गर्छु, म नेपालीको लागि केही गर्छु भन्नुभएको छ, म उहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक स्यालुट ठोक्न चाहन्छु। एउटा चर्चित टिभी कार्यक्रममा मलाई सोधियो, तपाईँ दुर्गा प्रसाई रोज्नुहुन्छ कि डाक्टर गोविन्द केसी? दुईटा अप्सन हुन्छ त्यसको। मैले भने दुर्गा प्रसाई। उनले किन भनेर सोधेनन्, मैले किन भनेर सोधेको भए जवाफ दिन्थेँ। गोविन्द केसी यो मुलुकका हजारौं विद्यार्थीहरूलाई विदेश लैजानको निमित्त वाहक बनेका व्यक्ति हुन्। दुर्गा प्रसाई हजारौं डाक्टर र हजारौं नर्सहरू जन्माउने व्यक्ति हुन्। दुर्गा प्रसाईको मेडिकल कलेज, दुर्गा प्रसाईको क्यान्सर हस्पिटलले आज 3500 मान्छेलाई रोजगार दिइरहेको छ। त्यही भएर गोविन्द केसी त्यागी छन्, इमान्दार छन्। बेलुकी दही चिउरा र दालमोट खाएर सुत्छन् रे भन्दा हामीलाई माया लाग्छ, दया लाग्छ, बिचरा भन्न मन लाग्छ। तर उहाँको अनसन र उहाँले गरेका मागहरूले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू डाक्टर बन्ने कुराबाट वञ्चित भएका छन्, नर्स बन्ने कुराबाट वञ्चित भएका छन्। उपत्यकाभित्र मेडिकल कलेज बनाउन पाइँदैन भनेर दुर्गा प्रसाईसँग नारा जुलुस लगाएर हिँड्ने भाइ बहिनीहरू अहिले एमबिबिएस नाम निस्के पछाडि बङ्गलादेश र भियतनाम लगायतका मुलुकहरूमा, फिलिपिन्स लगायतका मुलुकहरूमा पढ्न जान बाध्य छन्। त्यसो भएको हुनाले हाम्रो वर्षको झन्डै 22 अर्बभन्दा बढी बजेट चिकित्सा शिक्षामा विदेश गइरहेको छ। त्यो पठाउनको निमित्त प्रोत्साहन गर्ने व्यक्ति भनेको गोविन्द केसी हुन्। त्यही भएर गोविन्द केसीको दुर्गा प्रसाई छान्दा जुन दिन हामीले दुर्गा प्रसाई छान्न थाल्छौँ त्यो दिन मुलुकको समृद्धिको दिन सुरु भयो भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। आज दुर्गा प्रसाई जस्ता व्यापारीहरूलाई बदनाम गर्ने कतिपय मिडियाहरू पनि लागेका छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, राज्यको स्रोत साधनको दुरुपयोग गर्दिन, नहुने काम गर्दिन, नाजायज काम गर्दिन, यो राष्ट्रको निमित्त लगानी गर्छु, यो राष्ट्रमा खर्चु भन्ने व्यक्तिलाई बदनाम गराएर उहाँलाई कमजोर बनाएर कसको सेवा गरिरहनु भएको छ, कुन दलालको, कुन माफियाको, कुन नोकरशाहको सेवा गरिरहनु भएको छ, यो कुरा नेपाली जनताले बुझ्न आवश्यक छ। म नेपालको मिडियालाई पनि राष्ट्रिय पुँजीको विकास गर्नको निमित्त, राष्ट्रिय पुँजीपतिहरूलाई सपोर्ट गर्नको निमित्त वातावरण बनाउने ढङ्गले तपाईँहरू लाग्नुहोस्। म यो शुभकामना पनि दिन चाहन्छु। र मैले अन्त्यमा मभन्दा पछाडि हाम्रा पार्टीका श्रद्धेय नेता सुभाष चन्द्र नेमाङ आफ्नो वक्ताको रूपमा आउँदै हुनुहुन्छ। मैले अन्त्यमा यहाँ उपस्थित हुनुभएका पूर्व लडाकु साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको नेता बालकृष्ण ढुङ्गेलजीको एउटा शब्दमा सापट लिन चाहन्छु। अस्ति हामी केन्द्रीय कमिटीको बैठकमा सँगसँगै थियौँ। उहाँले भन्नुभयो, युवा सङ्घका साथीहरू र पूर्व लडाकुको साथीहरूलाई राम्रो हिङचिम गराइदिउँ, तपाईँ र म अलिक धेरै एकछिन बसौँ। अनि मैले किन के छ तपाईँको योजना भन्दा उहाँले भन्नुभयो, हिजो युवाहरूलाई क्रान्तिको उग्रवादमा लैजाने कुराको महत्त्वपूर्ण नेतृत्व मैले गरेँ। हिजो क्रान्तिको नामको भ्रान्तिलाई ठिक पार्नको निमित्त केपी ओलीको सैद्धान्तिक निर्देशनमा तपाईँले अर्को कोणको नेतृत्व गर्नुभयो। यस मानेमा हामी फरक फरक कोणका अलि बढी एग्रेसिभ ढङ्गले लाग्ने मान्छेहरू भयौँ। यसको कुरा के हुन्छ भने जातको दुईटा ढुङ्गो जस्तो, जातोको एउटा ढुङ्गो र अर्को ढुङ्गा मिसाएर जब हामी जातो चलाउँछौँ, त्यस पछाडि त्यहाँ च्याख्ला बन्छ, त्यहाँ दाल बन्छ, त्यहाँ पिठो बन्छ, त्यहाँ चामल बन्छ, त्यहाँ सबै कुरा बन्छ। आज पूर्व लडाकु साथीहरू जो आउनुभएको छ, तपाईहरूलाई अब जिम्मेवारी कसरी दिनुहुन्छ, के छ प्लान भनेर मलाई आदरणीय नेता सुभाष नेमाङले अहिले सोध्नुभयो। मैले अहिले उहाँलाई धेरै जवाफ दिन पाइनँ। म के भन्छु भने यहाँ युवा सङ्घका अध्यक्ष किरणजी हुनुहुन्छ, क्षितिजजी, पुष्पजी, अमितजी, अञ्जनाजी लगायतका धेरै साथीहरू हुनुहुन्छ। म युवा इन्चार्ज भएको नाताले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पूर्व लडाकु साथीहरू र युवा सङ्घ बीचको एउटा यस्तो संयोजन गरेर तपाईँहरू अगाडि बढ्नुहोस् जसले जातोको काम गर्नेछ र यो मुलुकमा समृद्धिको निमित्त नयाँ नयाँ चामल यसले कुट्नेछ, नयाँ नयाँ पिठो पिस्नेछ, च्याख्ला बनाउनेछ। समृद्ध नेपाल निर्माणमा युवा सङ्घ नेपाल र पूर्व लडाकुका साथीहरूको एउटा नयाँ खालको संयोजन हुनेछ र त्यो संयोजनले हिजो प्रचण्डजीले फ्युजन गर्छु भन्नुभयो, कन्फ्युजन ल्याउनु भयो, क्रम भङ्ग गर्छु भन्नुभयो, आफै क्रम भङ्गित हुनुभयो र कहिलेकाहीँ आत्महत्या गर्छु भन्नुहुन्छ। अब हामी पूर्व लडाकु र युवा सङ्घका साथीहरूको बिचको सङ्गठनलाई मर्ज गर्छौँ, त्यसलाई फ्युजन गर्छौँ। अब हामी क्रम भङ्ग होइन, क्रमबद्ध ढङ्गले मुलुकलाई समृद्ध बनाउँछौँ, सुखी नेपाली निर्माणको अभियानमा लाग्छौँ। त्यसो भएको हुनाले आज प्रवेश गर्ने साथीहरू यहाँ जति प्रवेश गर्नुहुन्छ, देशव्यापी यो प्रवेशको लहर अगाडि बढ्नेछ। यो प्रवेशको लहरलाई राष्ट्रिय युवा सङ्घ नेपालले देशव्यापी व्यवस्थापन गर्नेछ र त्यतिखेर त्यस पछाडि तपाईँहरूलाई उचित जिम्मा दिएर कमरेड केपी शर्मा ओलीको समृद्ध नेपाल र सुखी नेपाली निर्माणको अभियानलाई तपाईँ युवा साथीहरू र पूर्व लडाकु साथीहरू मिलेर मैदानमा सशक्त ढङ्गले सफल बनाउनु हुनेछ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्न चाहन्छु। फेरि पनि यो हरित तरकारी तथा थोक बजारको भव्य उद्घाटन भएको छ, यसको पूर्ण सफलताको कामना व्यक्त गर्दै हामी यसै क्षेत्रका जनप्रतिनिधि भएको हुनाले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट, पार्टीको नेताहरूको तर्फबाट हामी सदैव तपाईँको सहयोगमा रहनेछौँ। यहाँ रहेका सबै निजी क्षेत्रका साथीहरूलाई हामी महत्त्वपूर्ण ढङ्गले सहयोग गर्नेछौँ, हौसला प्रदान गर्नेछौँ, उत्साहित बनाउनेछौँ। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै मेरो भनाइहरू टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, अभिवादन।